आदरणीय साथीहरू, र मलाई एउटा कुरो याद आइरहेको छ यतिखेर, के कुरा हो भने 2052।
रवि लामिछानेलाई फसाउँछु भन्ने युवराज सफल आफै फसे, कुटिए जनताबाट भीषण आक्रमण। जलहरी प्रकरणमा सदनको रेकर्डबाट हटाइयो केपी शर्मा ओलीमाथि लगाइएको आरोप। सांसदमा सत्तापक्षीय निरीह, प्रतिपक्षीय हाबी। सदन चलाउन केपी शर्मा ओलीमाथिको आरोप रेकर्डबाटै हटाएपछि जनता आक्रोशित। भ्रष्टाचारलाई नलखेटीसम्म विश्राम नलिने रवि लामिछानेको घोषणा। रवि लामिछानेलाई प्रधानमन्त्री प्रचण्डले भने मुटु हल्लिएको छैन। रवि लामिछानेको पछि लागेका युवराज सफल बानेश्वरमा कुटिएपछि भए मर्नु न बाँच्नु। काठमाडौँका मेयर बालेन्द्र शाहले बनाए काठमाडौँमा निकै सुन्दर काठमाडौँ, सुन्दर बन्दै बालेन शाहको सहर। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि बयान लिइने। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान जरासम्म नपुगेको रवि लामिछानेको भनाई। भ्रष्टाचार विरुद्ध जनयुद्धमा जसरी हाम फालेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचार विरुद्ध काम गर्न खोज्दा चौतर्फी घेराबन्दी भएको नेपाल सरकारकी मन्त्री रेखा शर्माको गुनासो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान जरासम्म नपुगेको भन्दै अब त्यसलाई जरामा पुर्याउने आफ्नो काम भएको रवि लामिछानेको जिकिर। भ्रष्टाचार विरुद्ध केही समयभित्रै ठुल्ठुला एक्सन हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कम्युनिस्ट सिद्धान्तमा आबद्ध नेता नै देशद्रोह क्रियाकलापमा क्रियाशील हुनु चिन्ताको विषय भएको झलनाथ खनालको भनाई। भ्रष्टाचार मुद्दा प्रभावित गर्ने गरी केपी शर्मा ओलीले बयान दिएको भन्दै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको आपत्ति। शरणार्थी प्रकरणमा पक्राउ परेका नेताहरू भ्रष्टाचारका हाँगा मात्रै भएको रवि लामिछानेको भनाई। र जलहरी प्रकरणमा काङ्ग्रेस, माओवादी र एमाले मिलेपछि जनताहरू आक्रोशित। जलहरी विवादबारे राप्रपाका प्रवक्ता भन्छन्, शीर्ष नेताको सहमति स्वीकार्य छैन, छानबिन हुनुपर्छ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुहुन्छ भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास भएको भनाई। भारत भ्रमणमा नयाँ एयर रुट प्राप्त गर्ने प्रबल सम्भावना भएको प्रचण्डको दावी। विवाद र आलोचनाका बीच सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। अन्तत नराम्रोसँग रवि लामिछानेका पछाडि लागेका युवराज सफल कुटिए। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सांसदमा सत्तापक्षीय निरीह देखिएको छ, प्रतिपक्षीय हाबी भएको छ। सदन चलाउन केपी शर्मा ओलीमाथिको आरोप रेकर्डबाटै हटाइएको छ। प्रतिनिधि सभामा प्रतिपक्षीय हाबी हुँदा सत्तापक्षीय निरीह बन्दै गएको छ। सदन सञ्चालनका लागि प्रधानमन्त्री सहित सत्ता पक्षका नेताहरूले प्रतिपक्षी दलका नेतामाथि लगाएको भ्रष्टाचारको आरोप सम्बन्धी रेकर्ड हटाउनु परेको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जलहरी र स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको भन्ने नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको अभिव्यक्ति शनिबारको सांसद रेकर्डको बैठकबाट रेकर्डबाट हटाइएको हो। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई जोडेर सदनमा विचार व्यक्त हुनु उचित नभएको बताउँदै ओली विरुद्धको अभिव्यक्ति हटाउन सक्ने बताएका थिए। बैठक सुरु हुनासाथ नेकपा एमालेका सांसदले उठेर अवरोध गर्ने तयारी गरेपछि सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीले सांसदमा लेखनाथको दाहालको अभिव्यक्तिका सन्दर्भमा प्रष्ट पार्न आग्रह गरेपछि प्रधानमन्त्री प्रचण्डले उक्त अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, सांसद सचिवालयका सञ्चालनका सहजीकरण गर्ने उद्देश्यका साथ प्रधानमन्त्री प्रचण्डले रोस्टममा उभिएर भने पशुपतिनाथ मन्दिरमा रहेको जलहरीबारे सम्मानित सदनमा चर्चा उठिरहेको छ। पशुपतिनाथको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्र अधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विवाद विषयमा विवाद छैन उनले बताएका छन्।
जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परेपछि छानबिन भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। उनले बताए, जलहरी सम्बन्धी विषयमा मुख्य प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोडेर विचार हुनु उचित होइन। यस्ता विषय सांसदको रेकर्डबाट हटाउने प्रचलन रहेकै छ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीमाथि लागेको भ्रष्टाचार पनि यिनीहरूले मिले महत्व गरेर सांसदको रेकर्डबाटै हटाएपछि यति बेला चौतर्फी आलोचना समेत भएको छ। दर्शकबिन, यसैबीच रवि लामिछानेलाई फसाउँछु भन्ने युवराज सफल उल्टै फसेका छन्। रवि लामिछानेको पछि लागेका युवराज सफल बानेश्वरमा नराम्रोसँग कुटिएका हुन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निरन्तर मुद्दा हालेर चर्चामा आइरहेका अधिवक्ता युवराज सफल कुटिएका छन्। उनीमाथि हिजो शनिबार एक समूहले बानेश्वरमा भीषण आक्रमण गरेको छ। बानेश्वरमा स्वतन्त्र नागरिक आन्दोलनले गरेको प्रदर्शनका क्रममा सफलमाथि कुटपिट भएको हो। उनीमाथि सोम शर्मा र विप्लव खड्का लगायतको समूहले कुटपिट गरेको जनाइएको छ। तर प्रहरी सँगसँगै भएकाले धेरै कुटपिट हुनबाट उनी जोगिएका छन्। भिड नियन्त्रण गर्न प्रहरी खटिएको थियो। खासमा प्रदर्शन चाहिँ नागरिकता सम्बन्धी विधेयकको विरुद्धमा भइरहेको थियो भने सोही प्रदर्शनमा युवराज सफल पनि सहभागी भएका थिए। अन्य केही प्रदर्शनकारीहरूले सफललाई जिस्काएपछि तनावको स्थिति सिर्जना भएको थियो। सोही क्रममा केही प्रदर्शनकारी उनीमाथि झम्टिएका थिए। यसरी कुटपिट गर्न खोज्ने खड्का लगायत व्यक्तिहरू तत्कालै प्रहरीको नियन्त्रणमा आएका छन्। दर्शक महानुभावहरू, अन्ततः युवराज सफलपछि काठमाडौँमा भीषण आक्रमण भएको छ। रवि लामिछानेलाई कसरी फसाउन सकिन्छ भनेर उनी लागिरहेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि बयान लिइने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको आज पनि बयान लिइँदैछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा बयान लिइने बताइएको छ। शुक्रबार दुई अभियुक्त केशव दुलाल र सागर राईको बयान लिएको थियो। बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले यस प्रकरणमा 30 जना विरुद्ध मुद्दा दायर गरेको थियो। ठगी, कृत्य, राष्ट्रहित विरुद्ध राष्ट्रद्रोह, कसुर, एकीकृत कसुर र सङ्गठित अपराधमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको छ। उक्त मुद्दामा प्रतिवादी बनाइएका 17 जना पक्राउ परिसकेका छन् भने 13 जनालाई फरार अभियुक्तका रूपमा मुद्दा दायर गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यी अब अपराधी तथा पापीहरूलाई कस्तो सजाय होस् भन्ने तपाईहरूले चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारीहरूलाई नलखेटीसम्म विश्राम नलिने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारहरूलाई नलखेटेसम्म विश्राम नलिने घोषणा गरेका हुन्। शनिबारको राष्ट्रिय स्वतन्त्र पार्टीको ललितपुर महानगर समितिको भेलामा सभापति रवि लामिछानेले नेपाली जनताले भ्रष्टाचार निर्मूल पार्न पर्यो भनेर घन्टी बजाएको भए बताएका छन्। भोट हाल्न अरू नेता नभएर होइन, पार्टी नभएर होइन, भ्रष्टाचार चाहिँ निर्मूल पार्नु पर्यो भनेर जनताले घन्टी बजाएका हुन्। उनले भने, जतिसुकै घेराबन्दी होस् भ्रष्टाचारीहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखेलेसम्म विश्राम नलिने रवि लामिछानेले घोषणा गरेका छन्। सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धानमाथि आफूहरूलाई शङ्का लागेको समेत बताउँदै संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गरेका हुन्। संसदीय विशेष समिति बनाएर यसमा संलग्नहरूलाई कारवाही गर्नका लागि आफ्नो पार्टीले सक्दो पहल गर्ने समेत रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार विरुद्ध जनयुद्धमा जसरी हाम फालेका हौँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो अभियान नरोकिने बरु झन चर्किने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार, विकृत र विसङ्गति विरुद्धको लडाईँमा जस्तोसुकै परिस्थिति आए पनि आओस् भनेर हाम फालेको बताएका छन्। पत्रकार तथा साहित्यकार शहीद कृष्णसेन इच्छुकको 21औं स्मृति दिवसका अवसरमा हिजो प्रेस सेन्टर नेपालले साखुमा आयोजना गरेको 19औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले द्वन्द्वकालमा झैँ अहिले पनि युद्धमा होमिएको बताएका छन्। हिजो जनयुद्ध सुरु गर्दा को कतिखेर मरिने थाहा थिएन, तर हामी हाम फालेका थियौँ। प्रचण्डले भने अहिले भ्रष्टाचार विसङ्गति विरुद्ध यो लडाईँ अघि बढाइएको छ। जसरी हिजो यहाँ कुन बेला मरिने थाहा नभए पनि युद्धमा होमियो, अहिले थालिएको होमिए झैँ अहिले थालिएको कदमले पनि कुन बेला एम्बुसमा परिने हो थाहा छैन, कुन बेला धरापमा परिन्छ थाहा छैन, नभए पनि होमिएका छौँ उनले बताएका छन्। उनले भने यो अभियान नरोकिने बरु चर्किने दावी गर्दै केही समयपछि ठुल्ठुला एक्सन हुने समेत तरङ्ग पार्ने प्रधानमन्त्री प्रचण्डले घोषणा समेत गरेका छन्। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा 17 जना पक्राउ परिसकेका छन् भनेर फरार 13 जनालाई प्रहरीले खोजी गरिरहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने आश्वासन दिएर लाखौं असुल गरेको अभियोगमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका उच्चपदस्थ व्यक्ति पनि पक्राउ परेका छन्। उनीहरूबारे अनुसन्धान जारी रहेको बताइएको छ। दर्शकबिन, यसैबीच काठमाडौँको मेयर बालेन्द्र शाहको काठमाडौँ सहर सुन्दर बन्दै गएको छ। दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा अत्यन्तै सुन्दर बनेको भनेर जताततै चर्को चर्चा भइरहेको छ। यात्रा बालेनको सहरसम्मको वाक्य कुनै क्षेत्रबाट काठमाडौँ आउँदै गरेका व्यक्तिले आफ्नो सामूहिक सञ्जालमा राखेको देख्नु भएकै होला। हो दर्शक महानुभावहरू, यसका लागि गत वर्षलाई फर्केर हेर्दा काठमाडौँ फोहोरको सहर रहेको थियो। चोक चोकमा फोहोरका थुप्रा देखिन्थे। वर्षाको समयमा उपत्यकाको सडकभरि फोहोर जमेको हुन्थ्यो। सडकमा ढल बगिरहेको हुन्थ्यो। सडक पेटी फुटपाथ व्यापारीले ढाकिरहेको हुन्थ्यो। दर्शक महानुभावहरू, सडकमा राखेको पसलले बस स्टपमा एकछिन गाडी कुर्दासम्म बस्नै मुस्किल हुन्थ्यो भने गर्मीको समयमा हैजा र डेङ्गुले आक्रान्त थियो काठमाडौँ। तर आज यी समस्या निकै कम देखिएका छन्। बागमती र विष्णुमती आफ्नै किनाराको फोहोरले ढाकेर निरन्तर बग्दै अस्तित्व नै हराएको र थाकेको थियो। आज महानगरको डोजर नदीमा आउँदा मुस्कुराउन थालेको छ। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहको सहर यति बेला अत्यन्तै सुन्दर देखिएको छ।